दाइले म चाहिँ दाइको बाल चाहिँ दामी लाग्यो मलाई।
मैले चाहिँ दाइको भिडियोहरू हेरेर हुन्छ दाइ।
भाले डन।
मैले चाहिँ हेरेर हुन्छ दाइको।
ल, हाम्रो भाइको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु पऱ्यो है, साहिल टिभीलाई।
हो, धन्यवाद, धन्यवाद। ल, have a safe flight, Sam. ल। Gonna miss you. दाइ लिएर आउनु भएको क्या?
साइजहरूमा टिपेर, साइजहरू टिपेर
ए, आम्मामा। ओ, सामग्रीहरू सपिङ दामी भइसकेको छ। यहाँ हाम्रो जेन्ट्सहरूको पनि एकदम टनाटन छ सामग्रीहरू। हातै घुमाउन मिल्दैन रहेछ यार, पछाडि फेरि हातले ठोकिँदो रहेछ के ब्यागमा, ह्यान्डल मजाले घुमाउनै गाह्रो हुने। अब यहीँबाट दर्शन गरौँ है, पशुपति बाटोबाटै दर्शन गऱ्यो। So hello guys, welcome back to Sahil New TV. Hope you guys are fine and म पनि सन्चै छु। अनि आज चाहिँ भ्लग सुरु भइसकेको छ हिँड्दा हिँड्दै है, टक्क लगाएर देख्न सक्नुहुन्छ। वेदर चाहिँ हल्का त्यही हो, पानी सानी पर्न आँटिरहेछ। यहाँ प्लेन देख्न सक्नुहुन्छ। त्यही हो, वेदर चाहिँ यस्तो छ। सो म चाहिँ कहाँ हिँड्दैछु भन्दाखेरि चाहिँ हाम्रो छोटु सरको ग्यारेज जाँदैछु, किनकि मेरो बाइक चाहिँ त्यहीँ छ कि, अघि बिहानै लगिसकेको छ बाइक चाहिँ। अनि हाम्रो जेन सर पनि आइसक्नु भयो अरे ग्यारेजमा चाहिँ। सो नजिकै हो नि त ग्यारेज। अनि हिँड्दै हिँड्दै जाँदैछु टक्क लगाएर, देख्न सक्नुहुन्छ है यस्तो यस्तो अवस्थामा। सो पानी पनि पर्न आँटे जस्तो भइरहेछ आज चाहिँ हल्का हल्का। अनि मैले बाइक चाहिँ देखिसकेँ मेरो, त्यहाँ छ बाइक चाहिँ। टक्क ग्यारेज पनि त्यहीँ हो, त्यहीँ पुगेर भेट्नुपर्छ। त्यही हो। ए, आइज, जाउँ आइज। सो मैले पार्टनर पनि भेटिसकेको छु बाटोमा एकजना। आइज। ए, गाडी आयो, गाडी। आइज, आइज। जाउँ। हो, एउटा साथी भेटिसकेको छु मैले चाहिँ अहिले। आइज, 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 आइज। हिँडेको छ सँगै। जेन सरले हात हल्लाइरहनु भएको थियो, यहीँ पुगेर भेटौँ। ए ल, हाम्रो जेन सर पनि यहाँ हुनुहुन्छ टक्क। Welcome, welcome. ल ट्याक्क उनिस भाइ पनि आइसकेको रहेछ। ल, हाम्रो छोटु सर काममा हो पुरै। ल, हाम्रो दाइहरू पनि हुनुहुन्छ सबलाई यस्तो भ्लगमा। ल, कामसाम भइरहेछ भनेपछि यहाँ मस्त। सामान चाहिँ लिन जानु पर्ला जस्तो।
सामान चाहिँ लिन जानु, तपाईँको पनि आउने हो नि त।
सो बाइक चाहिँ यहाँ देखाउँछु म। बाइक चाहिँ यहाँ छ। मेन कुरा भनेको चाहिँ अब हामी एकलट आज सर्भिसिङ डे छ है, बाइकको चाहिँ सर्भिसिङ डे। अनि त्यही हो, अब यहाँ सामान हल्का किन्न जान्छौँ हामी चाहिँ। त्यही हो, बाइकको हालत एकदम खतम भइसक्यो क्या यहाँ, यस्तो छ। सर्भिसिङ गर्नुपर्ने बेला भइसक्यो क्या, त्यो 2000 पुगिसक्यो क्या अहिले चाहिँ, 2000 बेसी नै कुदिसक्यो बाइक। त्यही भएर आज सर्भिसिङ गरिदिउँ न त भनेर चाहिँ यस्तै छ है। अनि यो अगाडि पनि क्या कराइरहेको थियो क्या, यो बाल्लो सल्लो हिलो सिलो अड्के जस्तो भइरहेछ क्या, यहाँ कुदाउँदा पनि खेरेर गरिरहेछ क्या, साउन्ड आइरहेछ बाइकबाट चाहिँ। सो आज ट्याकटुक मिलाउनु पर्छ सबै कुरा। अब के के हुन्छ अगाडि हेर्नुपर्ने हुन्छ साथी हो। त्यही हो, अब निस्किनुपर्छ, पानी पनि पर्न आँटिसक्यो। यो चाहिँ हाम्रो V2, यसमा चाहिँ धेरै निम्नु नै नपर्ने रहेछ क्या, सजिलो हुँदो रहेछ कुदाउनु चाहिँ। हाम्रोमा चाहिँ यस्तो निम्नु पर्छ क्या अलिकति, यसमा चाहिँ जे होस् ठिक्कको रहेछ, कम्फर्टेबल छ यसमा चाहिँ जे होस् कुदाउनु चाहिँ। यस्तो छ बाइक चाहिँ। हाम्रो दाइ पनि भयो।
समातो यसलाई।
त्यसो दाइ पनि आज भ्लगमा ल welcome. ल अर्को दाइलाई नि welcome छ हाम्रो भ्लगमा। कहाँबाट आयो?
हावा।
के हस्की हो यो?
आइज आइज घर जाने बेला साइजहरूमा टिपेर पर रहेछ।
दाइले लिएर आउनु भएको हो क्या?
साइजर टिपेर राखिहाल्नु त।
ए ए ए आम्मामा के हो जिब्रो निकालेको छ त भाइ,
साइज टिपेर बाइकमा राखिहाल्नु। लगिहाल्नु।
लिएर जाउँ क्या यसलाई? यसलाई गर्मी भयो जस्तो छ अलिक। यहाँ हाम्रो हस्की, नेपाली हस्की यहाँ छ। चल्दिउँ अब। सो हामी चाहिँ अब एकलट सामग्री किन्न जाँदैछौँ सपिङको लागि, हल्का बाइकको सपिङ छ आज, सपिङ डे। अनि हाम्रो निसु भाइको बाइकमा टक्क दुईजना लाग्दैछौँ। अलिकति एक्टिभ चल्दो बल्दो बाइक चाहिँ अहिलेको यही छ होइन। हाम्रो अलिकति बिरामी छ बाइक अहिले चाहिँ, दुईवटा बाइक, त्यही भएर आजको राइड चाहिँ यसमा हो।
जसमा भाइ आउनु
ल चलिदिनुपर्छ अब। ल बस्दै गर खैरे। सो हामी चाहिँ लाग्दैछौँ सामग्री किन्न आज सपिङ डे। यो यता चाहिँ पानी सानी परेर हल्का रोकिसके जस्तो लाग्यो, बाटोतिर हिलै छ। यहाँको माहौल चाहिँ यस्तो देख्न सक्नुहुन्छ। ए पानी सानी देख्न सक्छ। ए जाडो जाडो भइरहेको छ यहाँ, टिसर्ट मात्रै लगाएर आएको छ। दादाको सामग्रीहरू चाहिँ यति आइसकेको छ, पुग्छ जस्तो लागिरहेको छ यतिले।
4500को सोरुममा जे आउँछ त्यही आउँछ।
हाम्रो जेन्सहरूको नि यहाँ हुँदैछ।
त्यही बजाज प्याकमा लियो भने फेरि महँगो।
ओ सामग्रीहरू सपिङ दामी भइसकेको छ। यहाँ हाम्रो जेन्सहरूको पनि एकदम टनाटन छ सामग्रीहरू।
हेर्नु नै हेर्छ मैले।
ल हामीहरू चाहिँ ठिकै छ, धेरै छैन। सो हाम्रो दाइहरूलाई धन्यवाद। ल बाई बाई। ल दाइ धन्यवाद, सी you. Guys हाम्रो बाइक चाहिँ पार्किङ यहाँ भएको छ भनेपछि यताबाट आउन खोजेको बाटो फेरि बन्द भइसकेको छ। हिजोसम्म चाहिँ बाटो खुल्लै थियो यहाँ, आज फेरि बाटो बन्द भइसकेको छ। मर्मत कार्यक्रम भइरहेको छ यहाँ अगाडितिर, पिच गर्न आँटे जस्तो लाग्यो।
पिच हुँदैछ अब
सो अहिले चाहिँ हामी किन आएको भन्दाखेरि चाहिँ यहाँ हाम्रो केक पसलमा टक्क आज हाम्रो दाइको चाहिँ फ्लाइट छ, त्यही भएर यसो केक चाहिँ कटाइदिउँ सानो टाकटुक भन्ने कार्यक्रम गराइदिउँ भनेर चाहिँ यहाँ केक अर्डर गर्न आएको अहिले चाहिँ गाइस। त्यही हो, यहाँ यस्तो छ टक्क टक्क केक चाहिँ यस्तो छ, यहाँ लेख्नुपर्ने हुन्छ टक्क।
5 बजी
5 बजीसम्म रेडी गराइदिनु न, एकछिनमा लिन आउँछौँ हामी। हो
अनि यो तिनवटा राखिदिनु न,
कुन चाहिँ यो
ललिपप रहेछ क्या।
ललिपप हान्नुमा त कस्तो रहेछ, केकको पनि हुँदैछ अब यहाँ
ल
सानो।
ल है यो फेरि गाड्नु पर्ने हुन्छ।
के हो टुप्पै आएछ, क्यामेरा पनि फेल भइसक्यो यार फेरि।
यस्तो क्या अब खान त हुँदैन त्यही पनि।
ल निकाल्नु आमामा, यसलाई फेरि गाड्ने कहाँ हो गाड्ने ठाउँ?
ल त्यो गऱ्यो
ल टान टान
चक्लेट दिनुहुन्न भाइ?
A few moments later.
चिया सिया पनि आइसकेको छ, काम पनि मस्त भइरहेछ यहाँ चाहिँ टक्क लाएर। दादाको पालो अब आउन अलिकति बाँकी छ।
The Bluetooth device is ready to pair.
के गर्न आँट्यो भाइले फेरि? उल्टो पार्न आँटेको यो?
नगर त, पछाडि बस्नुलाई गाह्रो हुन्न।
ए त्यो हाम्रो भोलि पनि आइसकेको छ यहाँ। अनि दाइको जेन्ट्सहरूको पनि यहाँ काम हुँदैछ, सकिन आँटिसकेको छ। सो फाइनल्ली अब चाहिँ दादाको पालो आइसकेको छ होइन त छोटु? दामी बनाउनु पऱ्यो बाइक। ल सही हो। ल सो पहिला चाहिँ मैले यामाहाकै कम्पनीको युज गरिरहेको थिएँ, त्यो रहेन रहेछ कि। अनि आज चाहिँ फर्स्ट टाइम मोटो हाल्न आँटिरहेको छु। अब कस्तो हुन्छ, पर्फर्मेन्स कस्तो दिन्छ हेर्नुपर्छ साथी हो। त्यही हो, यो फाइनल लुक चाहिँ आइसकेको छ है। ल केक रेडी भइसकेको छ। हाम्रो ब्रोले चाहिँ यो केक किन्दाखेरि चाहिँ एउटा फ्रीमा दिइसक्नु भएको छ क्यान्डल चाहिँ। ल धन्यवाद हाम्रो ब्रोलाई पनि है। भयो नि हाम्रो सबै। ल धन्यवाद। हामी त ल ल केक कटिङको लागि रेडी। ल ल ल ल यहाँ बसेर हानिदिइहाल्नु। केक चाहिँ फाइनल्ली टक्क लगाएर। ल have a safe flight Sam. ल।
ल ल ल, शुभयात्रा। ल ल पालो आलो एकछिन हो यो गर्नु छैन। ल ल ल, दही खुवायो भने
शुभयात्रा, राम्रोसँग जानु।
त्यो किन खोलेको त्यो छँदा
अहिले एकछिन अब सेफ अगाडि जिन्दगी एकदम
अहिले यस्तो भइरहेको क्या यहाँ। ल भ्लगर स्टाइलमा ल शुभयात्रा। क्यान्डल चाहिँ बाल्नै बिर्सिसकेको छ अब। ल सामान सब रेडी भइसकेको छ, रेडी रेडी। ल ल झोला सोला छ छैन, ठिकै छ, हुन्छ यतिको। समाते उकालोमा चाहिँ। सो गाइज हामी चाहिँ निस्किसक्यौँ आज स्कुटरमा। पछाडि चाहिँ झोला छ फेरि, त्यही भएर अलिकति पोजिसन चाहिँ ढाड बाङ्गिरहेछ। छोटो डाउन अहिले आउँछु ल। बाइक साइक चाहिँ त्यहाँ भइरहेछ मेरो चाहिँ सर्भिसिङमा। सो हामी चाहिँ लाग्दैछौँ। सो अगाडि चाहिँ केटाहरू झोलासोला बोकिरहेछ अगाडि पनि। सो गाइज फाइनल्ली हामी चाहिँ चाबेलतिर आइपुग्यौँ अहिले चाहिँ। त्यही हो, पानी चाहिँ हल्का हल्का छिटा जस्तो भइरहेछ, हातै घुमाउन मिल्दैन रहेछ यार। पछाडि फेरि हातले ठोकिँदो रहेछ के ब्यागमा, ह्यान्डल मजाले घुमाउनै गाह्रो हुने। लाग्दिउँ लाग्दिउँ। ओहो पानी ठुलै पऱ्यो क्या हो, गाह्रो बनाउँछ त पानीले त। के हो यतातिर बोलबम छ त, पानी चाहिँ छिटाइरहेछ अलिअलि। अब यहीँबाट दर्शन गरौँ है पशुपति, बाटोबाटै दर्शन गऱ्यो। लाग्यो खै त हो। ल एयरपोर्ट आइपुग्यो। फेरि यताबाट लेफ्ट, यहीँ ओर्ली त म सट्ट पार्किङ गरेर आइहाल्छु, सट्ट गराल त। ल ल ल ल। सो फाइनल्ली हामी चाहिँ एयरपोर्टतिर आइसक्यौँ। अनि हाम्रो टोलीहरू यहीँ अगाडि झोला सोला गुड्काउँदै। एयरपोर्टको सिन अब यस्तो छ यहाँ बाहिर चाहिँ पार्किङ सार्किङको। हाइट ल यस्तो छ है ट्याक्क। फ्लाइट ल राम्रोसँग हाम्रो दाइ, हेलो दाइ, साइले म चाहिँ दाइको बाल चाहिँ दामी लाग्यो मलाई चाहिँ कस्तो।
मैले चाहिँ दाइको भिडियोहरू हेरेर हुन्छ दाइ, मैले चाहिँ हेरेर हुन्छ दाइको।
भाले डन, भाले डन दाइ ल।
जस्तो नदेखा जस्तो।
हजुर
सब्सक्राइब टु साइली टिभी भन्नु पर्ने दाइ।
सब्सक्राइब साहिल न्यू टिभी भनिदिनु।
ल, हाम्रो भाइको च्यानललाई सबैले सब्सक्राइब गरिदिनु पऱ्यो है साहिल टिभीले।
हो, धन्यवाद धन्यवाद। फाइनली अब चाहिँ छिर्ने बेला भइसकेको छ। यहाँ हाम्रो दाईको साथी उहाँ चाहिँ सँगै जाने। टक्क।
ए यता पो
ल ल ल ल ल नजानु।
Take care, take care.
ल ल
जाउँ न एकछिन अगाडि ल।
ल दाजु, ल राम्रोसँग जानु होला है त। ल ल ल, मिस you, miss गर्नेछौ, त्यही हो। ल दाइसँग।
ल सुरन दाई,
ल ल, bye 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 bye.
bye bye दाई।
ल ल ल। त्यट ल, पार्किङबाट अब निस्किनु पर्ने हुन्छ साथी हो।
अब चिनजान गरियो, अर्कोचोटि आउँदाखेरि चिनजान मिलाउनु पर्छ ल।
ल लागौँ। सो हामी चाहिँ लागिसक्यौँ। पानी पनि पर्दैछ हल्का। गोप्रो हालिदिनु पर्ला जस्तो लागिरहेछ यार भित्र, गोप्रो राखिदिनु पर्ला जस्तो लागिरहेछ। पानी त अब पर्न थालिसक्यो। ल फेरि पनि बाई बाई दाइलाई अब यहीँबाट। सो फाइनल्ली हामी चाहिँ ग्यारेजतिर आइसकेको। अनि पानी सानीले चाहिँ यहाँ यस्तो छ माहौल चाहिँ। बाइक साइक पनि टाइटो रेडी भइसक्यो सबै। हाम्रो जुन सरको बाइक पनि रेडी भइसक्यो, मेन भइसक्यो। स्कुटर त्यहाँ छ, मिस्टर भाइको बाइक यो हो। त्यो पानीले अलिकति ल्याङ भइरहेछ, पानी रोकेपछि घर जानुपर्छ। के गर्ने, आज हल्का भावुक बनायो यहाँ चाहिँ। यस्तो बोल्नै गाह्रो भइरहेछ कि, मन एकदम भारी, मनै भारी भइरहेछ कि, के बोल्नै मन लागेको छैन, त्यस्तै भइरहेछ। अब यहीँ गर्नु पर्ला जस्तो भ्लग आज। गाह्रो गाह्रो। एकछिन यहाँ हेरौँ न के भइरहेछ माहौल। चिया पान कार्यक्रम भइरहेछ। दादा छ नि त। के हो गाइज, अब आजको भिडियो एन्ड गर्नु पर्ला जस्तो छ। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? होप सबैलाई मन पऱ्यो होला है। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। त्यो अब अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। यति भयो आजको भिडियो है त। ल, see you in next vlog. सबैजनालाई गुड नाइट।